हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। आशा छ कि तपाईँहरू सबैजना एकदमै स्वस्थ, मस्त, व्यस्त, तन्दुरुस्त हुनुहुन्छ होला भन्ने। अनि म पनि एकदमै ठिकठाकै छु। र थम्बनेल र टाइटलबाट पनि तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो आज भिडियो कुनमा रियाक्ट गर्न जाँदैछ सायराले भनेर, होइन। अनि मैले नि कहिले सोचेको थिइनँ कि हुन्छ नि म कुनै भ्लग अथवा डकुमेन्ट्रीहरूलाई लिएर रियाक्सन भिडियो बनाउँछु, रियाक्सन गर्छु भन्ने टाइपको सोचेको थिइनँ। तर हाम्रो राजकुमारको भइसकेपछि गर्नै पर्ने हुन्छ, होइन। मैले चाहिँ पुरै भिडियो हेरेको छुइनँ, होइन। अनि कता न कता तपाईँहरूले पनि पुरै भिडियो अथवा थोरै थोरै क्लिप्स भए नि काहीँ न काहीँ कतै न कतै हेरिसक्नु भइसक्यो होला। मैले चाहिँ थोरै अलिकति सोसल मिडियाहरूमा नै देखेको हो, तर पुरै भिडियो चाहिँ मैले युट्युबमै आएर हेरेको छुइनँ। पछि बिस्तारै हेर्छु भनेर राखेको थिएँ। प्लस यो चाहिँ मलाई मेरो साथीले सजेस्ट गरेको हो, यसमा रियाक्सन गर, फुल भिडियो हेरेको छैन भने हेर पनि अनि रियाक्ट पनि गर भन्ने हिसाबले उसले मलाई सजेस्ट गर्यो। सो thank you साथी तिमीलाई पनि। अनि त्यही भएर म हेर्न जाँदैछु। अब तपाईँहरूले हेरिसक्नु भइसक्यो होला। अब हेर्नु भयो नि नहेर्नु भयो नि फेरि पनि हेरौँ, फेरि हेर्दैमा केही हुँदैन साथीहरू। अब गफ गाफ नगरौँ अनि ब्याकग्राउन्डको यो नोइजहरूलाई एकदमै भरपुर मनोरञ्जन लिनु होला भन्दै अब हामी सिधै भिडियोतर्फ लागौँ है त साथीहरू।
Okay.
My trip to Jumla. कस्तो मिठो गीत है।
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this
मैले उहाँको स्वर है फर्स्ट टाइम सुनेको, अनि त्यसपछि पहिलोचोटि सुन्दा नै मलाई कस्तो महसुस भइरहेछ भने हुन्छ नि हाम्रो लेट किङ वीरेन्द्र सरकार उहाँ नै बोलिराख्नु भएको छ जस्तो मलाई चाहिँ फिल भयो है। अनि जब अब सुनौँ, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो, त्यस्तो लाग्यो कि लागेन कमेन्टमा भन्नु होला, होइन।
is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal. In my travels here, I learned about many things.
Nepali भाषाको जन्मस्थान पनि सिन्जै हो। जुम्ला भनेको पहिले स्याउले एकदमै पपुलर भएको, अर्ग्यानिक स्याउ, त्यस्तै गरी मार्सी चामल। कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। रारा क्षेत्र, त्यस्तै गरी से फोक्सुन्डो डोल्पामा पर्ने कर्णाली राजमार्ग जुन पहिला राजाको पालाबाट सुरु भएको, अहिले अलिकति त्यसको रोड चाहिँ पक्की भयो भने चाहिँ कर्णाली क्षेत्रले एकदमै विकास र यो पर्यटनमा एकदमै फड्को मार्छ। तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।
हामीलाई नि भिडियो हेरेर खुसी लाग्यो।
यो फार्म चाहिँ 2024 सालमा कृषि विभाग अन्तर्गत रहने गरी स्थापना भएको। त्यसको उद्देश्य के भन्दाखेरि जुम्लामा मात्र
कस्तो राम्रो देखिनु भएको कि एकदमै सरल शालीन, होइन। ओ my God यार, कस्तो एकदमै सिम्पल खालको के है। जे भए नि ओ my God, धेरै कुरा सिक्नुपर्छ है साथीहरू हामीले।
भएर कर्णालीमा स्याउलाई फैलाउने उद्देश्यले काश्मीरबाट अनि हिमाचल प्रदेशबाट स्याउहरू ल्याएर बगैँचा बनाइयो। अनि त्यसपछि किसानहरूलाई तालिम पनि दिने, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ भेट्यो र अहिले जति पनि कर्णालीमा स्याउ छ मोर देन 80% चाहिँ यो फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ। स्याउ सँगसँगै अब यो तरकारीको बिउ उत्पादन पनि गर्ने र त्यो बेला स्याउको फोकस थियो, यहाँ आइसकेपछि ओखरहरू पनि थपियो।
पीडा भोग्नेलाई मात्र थाहा हुन्छ, देख्नेलाई नाटक झैँ लाग्छ। सही बात।
While I was walking around in the bazaar, I entered this coffee shop and met this very interesting young man who moved from Kathmandu to come work here in Jumla. एउटा कफी खानु त
मिल्कमा एक ब्ल्याक।
मिल्क। कति वर्ष भयो होला तपाईँले खानु?
8 years.
8 years. Birthday सप्लाईको पनि छ। Thank you.
हजुरलाई कस्तो लागेको जुम्ला?
अहिले राम्रै लागेको छ।
राम्रै।
नाइस। फोटो चाहिँ नि खिच्न पाएको छैन त्यस्तो। खिच्छु।
कति लकी दाइ यार।
यो एनिमेको पनि तपाईँले राखेको छ।
हजुर, म चाहिँ हेर्ने गर्छु।
म नि हेर्ने गर्छु।
अब भोलि वान पिस जे होस् पहिलेदेखि।
त्यो वान पिसको।
हजुर, वान पिसको चाहिँ अब पहिलेदेखि एकदमै हेर्ने भएर तपाईँ पनि हेर्नुहुन्छ।
मलाई कस्तो रुन आउला जस्तो गरिरहेको थियो यार, I don't know why. खुसी लागेर।
सानोदेखि उतै काठमाडौँमै बसियो। हामीहरू छुट्टीमा यता आउँदाखेरि चाहिँ नर्मल्ली अब नेपालगञ्जबाटै बोकेर आउनुपर्ने, यहाँ चाहिँ त्यस्तो केही पनि थिएन।
अनि यो केक तपाईँले यहीँ बनाउनु भयो?
यो त सबै
यहीँ बनाउनु भयो?
होल यहाँको जे होस् सबै आइटम आफै बनाइएको भनौँ। अनि आफ्नो ठाउँमा केही गर्न पाए राम्रो भनेर जे होस् फर्स्ट अफिसियल्ली खोलेको बेकरी चाहिँ।
कङ्ग्रेचुलेसन तपाईँलाई त त्यो धेरै राम्रो काम गर्नुभयो। अनि त्यो आर्ट तपाईँले बनाउनु भयो कि त्यो किनेर ल्याउनु?
हजुर, त्यो हजुर।
तपाईँले बनाउनु? ए, आर्टिस्ट पनि हो तपाईँ।
होइन, थोरै त्यस्तो हेभी आउँदैन, सानो सानो मात्र। अनि अरू केही लिनुहुन्छ? मैले चिज केक बनाएको थिएँ यहाँ।
ए, त्यो ट्राई गरौँ न।
तपाईँको मन। हस्।
यही ठाउँमा अरू कोही जानुभएको थियो भने यसरी अफर गर्दा खानुहुन्थ्यो होला। बुझ्नु पनि धेरै बोल्नु हुँदैन, बोल्यो भने फेरि गाह्रो छ साथीहरू, के गर्नु।
बेक चिज केक हाम्रो जुम्लामै मेड, आफै मेड भएको।
चिज केक मेरो फेभरेट हो।
कस्तो छ यसो रिभ्यू दिनु होला नि।
एकदम मिठो छ।
हस्, धन्यवाद। यो पछि कतै जानुहुन्छ कि सिधै होटेल?
यो पछि घुम्न आएको यहाँतिर।
ए राम्रो। माथितिर पनि सिनेरीहरू राम्रो छ जे होस्।
अलि माथि यहाँ।
हजुर, अलि माथि। तपाईँको अब हाम्रो कर्णाली टेक्निकल स्कुल भन्ने छ, म पनि काठमाडौँबाट रिटर्न भइसकेपछि चाहिँ त्यहीँ पढेँ है। त्योभन्दा अझै अब अलिकति माथि चाहिँ धिमी चौर भन्ने छ, लाइक अब एकदम ठुलो फाँट, जे होस् मान्छे क्याम्पिङहरू यताउताको लागि गइरहेछन्, भ्याली पनि उताबाट।
क्याम्पिङ त रमाइलो हुन्छ।
हजुर।
His case is very rare, as many people just tend to leave the country and go abroad. So I think many people could learn something from him, and it's a valuable thing that I met him. It was an interesting thing to learn about.
त्यो सानी नानी पनि कति भाग्यमान यार, बिचरा त्यो नानीलाई थाहा छैन उहाँ को हो के हो भनेर, तर पनि वाउ भेट्नु भइसक्यो सानो नानीले। So lucky.
नमस्कार, जुम्लामा स्वागत छ।
Thank you.
हजुर, मेरो नाम चाहिँ ममन उपाध्याय।
तपाईँको नाम चाहिँ? हजुर।
हजुर, कर्णाली प्राविधिक शिक्षालय यही नै हो, मेरो कलेज हो।
ए,
म चाहिँ यहीँ पढ्छु।
तपाईँ यहीँ पढ्नुहुन्छ?
हजुर, यहाँ अहिले यहाँ चाहिँ सिभिल इन्जिनियरिङ पढ्दैछु।
के पढ्नुहुन्छ?
त्यो पनि हजुरहरूकै गिजुबाजेको पालामा यहीँ। हजुर भित्र घुम्न चाहनुहुन्छ?
हुन्छ त, जाउँ।
केटिएसमा चाहिँ चारवटा फ्याकल्टी पढाइ हुन्छ अहिले यहाँ। फार्मेसी, एजी, त्यस पछाडि सिभिल, एचए, चार फ्याकल्टी पढाइ हुन्छ। अरू 18 महिने कोर्स छ।
ए,
अहिले नेपालकै सबैभन्दा धेरै जागिर खाने हुन्छ नि सरकारी जागिरमा, केटिएसबाटै नै उत्पादन भइरहेको छ अहिले। तपाईँको कर्णालीको सबै जिल्लाबाट पढ्न आउँछ नि यहाँ।
कतिजना स्टुडेन्ट छ?
800 जति होला सबै फ्याकल्टी गरेर। यो त एकदम ठुलो छ, तपाईँको दिनै लाग्छ पुरै घुम्नलाई त।
नाइस,
यो एजी फ्याकल्टीको लागि चाहिँ सबै यहीँ हुन्छ तपाईँको।
पुरै कलेज हो यो।
एजीकोले एजीको फिल्डतिर, सिभिलकोले सिभिलको फिल्डतिर, यहाँ चाहिँ त्यस्तो हुन्छ अलि।
वाउ,
2037 मा इस्टाब्लिस भयो यो सबै। यो पुरानो भवन, पुरानो डिजाइनको छ नि यो।
37मा।
यो चाहिँ होस्टेलहरू पनि यहीँ एभाइलेबल छ।
ओ my God, धेरै पुरानो रहेछ नि त।
अहिले चाहिँ नयाँ भवन उतै हो, हामीहरू पढ्ने चाहिँ अहिले उ त्यहाँ छ। सबै अहिले त्यही हुन्छ पढाइहरू। अब यहाँदेखि यस्तो घुमाएर तल निस्किनु।
यो पनि होस्टेल?
हजुर, यो पनि होस्टेल यहाँ बस्छन्।
तपाईँ चाहिँ कुन चाहिँ हस्टेलमा बस्नुहुन्छ?
हस्टेलमा बस्दैन, मैले बस्ने घर छ, स्कुटरमा आउँछु।
यतापट्टि।
आज चाहिँ बिदा भएर कलेज लागेको छैन, नत्र विद्यार्थीहरू टन्नै हुन्छ नि। गऱ्यो भने धेरै छ यहाँ, होइन?
अरे
एकदम पोसिबिलिटी छ नि यहाँ।
पुरै त घुम्न सकियो आज, अर्को दिन हामीलाई पुरै घुम्न।
ए हस् हस् हस्, फोटो खिच्नु पऱ्यो बरु हजुरसँग,
हजुर।
सेल्फी हानौँ है।
यो चाहिँ हाम्रो राजकुमारको लागि स्वागतको लागि गर्नुभएको होला है पक्कै पनि। झन्डा फर्फरेको त्यहाँ मन खुसी भएर
I also visited the Gumba, which is a little bit up in the hill. And you could see an amazing view of all of Jumla. And I could also see the tower, which was far away, that gave telephone service to the entire Jumla. And I definitely recommend more people to come visit.
आउनेछौँ हामी, I mean जानेछौँ।
नमस्कार, हजुरलाई जुम्लामा स्वागत छ।
Thank you. तपाईँको नाम?
पञ्चकली बुढा। अनि हजुरको नाम?
हृदय विवेक।
नाम चाहिँ सुनेको एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको र?
आजै आएको।
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर तर
हल्लाउँछ नि यो डाँडातिर।
त्यो अलि टर्न भएपछि चाहिँ अलि हल्ला रहेछ।
हजुर, हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो।
त्यो चाहिँ नि त्यो माथि सोलर पनि राखेको रहेछ सोलर।
हजुर हजुर। त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
हजुर।
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो।
ऊ त्यहाँ माथि के हो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो नेट्रोको सुविधा, त्यो नेट्रो राखेको।
ए नेटवर्क।
र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो, जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम् मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बस्ने गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको, त्यो चाहिँ हाम्रो कान्चिरुवा हिमाल।
पछाडि।
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन।
म गइरहेको छु।
हजुर, अब हाम्रो यता गयो भने डोल्फा जाने यही लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ डोल्फा।
ए
अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु।
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो
ओ my गड, स्वर कस्तो राम्रो है, अनि कस्तो गुजबम आउने खालको फिल, I mean goosebumps आयो मलाई है उहाँको गीत सुनेर।
ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोया
अघि भिडियो स्टार्ट हुने बेलामा नि गीत सुनेको थिएँ, उहाँकै आवाज पो रहेछ, बल्ल थाहा पाएँ मैले। वाउ, खै
आवाज। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा, खास भाषाको उद्गम स्थल। हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार। हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेनी व्यवहार। कस्तो लाग्छ हजुर, बुझ्नु भएर?
एकदम राम्रो। तपाईँले आफूले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको।
ए आफै लेख्नुभयो?
हजुर, यो लय चाहिँ होइन, शब्द चाहिँ आफै
दामी।
ए राम्रो गाउँदो रहेछ तपाईँले।
लेखेको। हजुर, हजुरसँग भेट हुँदा चाहिँ गाउनु मन लाग्यो अनि सो गाएको। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला, यहाँको भ्यूहरूसँग रमाउनु होला।
यहाँ त एकदम राम्रो भ्यू देख्दो रहेछ। मलाई त्यही मनपर्छ।
हजुर, राम्रो छ।
म नि एउटा फोटो खिच्थेँ। अनि तपाईँको घर पनि यहीँतिर?
मेरो घर उता त्यो डाँडा मैले हजुरलाई सिकाएँ, त्यसको ठ्याक्कै यतातिर पर्छ।
ए हजुर।
आठवटा पालिका छ जुम्लामा, एउटा नगरपालिका, सातवटा गाउँपालिका छ। रमाइलो छ यहाँतिर सबैतिर। हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरूले राम्रो काम गर्यो भने, सबै कुरा राम्रोसँग चल्यो भने त अब हुन्छ होला त्यही।
ए, हजुर।
अलिकति
एकदमै जबरजस्त क्वेसन छ अनि एन्सर पनि, ओ my God, कस्तो छोटो मिठो, कस्तो राम्रो दिनुभएको के।
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरूले राम्रो काम गर्यो भने, सबै कुरा राम्रोसँग चल्यो भने त अब हुन्छ होला त्यही।
ए, हजुर।
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ, म आउँदै गर्छु।
हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन, त्यतै हो। अरू ठाउँ त अलिक घुमेको छु।
अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर। अनि हाम्रो चाहिँ उता लेङ्गा हालेको हाम्रो चन्दनाथ मन्दिर, जो चाहिँ हाम्रो अब जुम्ला जिल्लाको एउटा सान, जो कोही पर्यटकहरू आउनुहुन्छ त्यहाँ दर्शन गरेर जानुहुन्छ।
गुम्बा पनि एकदम राम्रो।
हजुर, यो चाहिँ अब हाम्रो डुडुल चैत्य भन्छ यसलाई। अझै बन्दैछ, थोरै बाँकी छ जस्तो यतातिर अब उस्तै बनाउने हो भने अझै बाँकी देख्छु।
कुन चाहिँ पार्ट?
अब पुरै भएको जस्तो चाहिँ लागेको छैन है मलाई नि, किनभने यहाँ बनिरहेछ अहिले, कहिले कलर लगाउने, कहिले चाहिँ यताउति बनाउने काम भइरहेछ, राम्रो छ।
हस्, thank you so much.
हस्, हस्, हजुरलाई हस्, thank you.
कुरा गर्न
Emotional भयो त यार म यहाँनिर आएर। My God, कति धेरै माया गर्नुभएको देखेर के हो, my control आएर।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान।
कस्तो राम्रो लागिरहेछ यार मलाई।
This is my first time coming here, and I'll definitely be coming back many times. The view is amazing, and hopefully I'll be able to come many more times.
सक्यो। म होइन नर्मली कसैको भ्लगहरू हेरेँ भने एकदम स्पिडमा हेर्छु होइन, अनि छोटो समयमा छिट्टो हेरिन्छ नि त। अनि यो 15 मिनटको छ लगभग होइन, तर मैले हुन्छ नि एउटा नि स्किप नगरिकन यति मजाले हेरेँ, यस्तो रमाइलो लाग्यो मलाई होइन। अनि सबैभन्दा मेन कुरा चाहिँ मलाई यो हुन्छ नि पुरै भिडियो हेर्दाखेरि के फिल भइरहेको थियो भन्दाखेरि हुन्छ नि हाम्रो राजाहरू नै हुनुहुन्छ, तर राजा चाहिँ हुन्छ नि राजाको एकदमै पहिलाको भिडियो अनि मैले अहिले भर्खरै हेर्दैछु जस्तो कता कता त्यस्तो फिल भयो मलाई चाहिँ होइन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो फिल भयो यो भिडियो हेरेर भन्नु होला होइन। अनि एकदमै के हुन्छ नि कुनै पनि घमण्ड त्यस्तो छैन, केही छैन, एकदमै सरल होइन, एकदमै नर्मल मान्छेहरू जसरी हुन्छ नि सबैसँग हाँसेर बोलेर गर्नुभएको छ, त्यो कुरा एकदमै राम्रो होइन। हुन त अब अरूहरूको छोराछोरी हुनुभएको भए यही ठाउँमा अलिकति अर्कै नै हुन्थ्यो होला सायद होइन, अब अलिकति हाइफाई टाइपको त्यस्तो हुन्थ्यो होला। तर उहाँ त अब जे पनि राज खानदानको भएर पनि त्यस्तो छैन कि एकदमै त्यो हुन्छ नि घमण्ड भन्ने कुरै छैन क्या। नर्मली सबैसँग एकदमै हुन्छ नि आदर सम्मान दिएर बोल्नुभएको छ, एकदमै हाँसेर होइन। अब कस्तो एकदमै के कस्तो राम्रो लाग्यो मलाई चाहिँ भिडियो है। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो साथीहरू भन्नु होला। अनि म चाहिँ एक ठाउँमा चाहिँ अलिकति इमोसनल भएँ के हुन्छ नि त, म भिडियो हेर्दा हेर्दै स्टार्टिङमै त्यो बेकरीको त्यो भिडियो हेर्दा बेकरीनिर पुगेर कुराकानी गर्नु हुँदाखेरि त्यतिखेर के हुन्छ नि म आफैले बोलिरहेको छु, म त्यहाँ उपस्थिति छु जस्तो लागेर क्या त्यो हर्षले गर्दाखेरि चाहिँ म खुसी भएर हुन्छ नि अलिकति इमोसनल भएको थिएँ। अनि त्यसपछि सेकेन्ड कुरा चाहिँ नि हाम्रो आमा टोलीहरू आउनुभयो नि, कस्तो माया दिएर हेर्नु न त्यो फुल दिनुभयो होइन, त्यति धेरै माया देखाइदिनु भयो। अनि त्यो कुराले एकदमै मन खुसी भएर के कस्तो इमोसनल भएँ होइन। ओभरअल भन्नुपर्दा एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। अनि तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको पनि केही तर्क विचार धारणा छ भने कमेन्टमा भन्नुहोला। अब मैले केही सम्झेछु भने म फेरि पनि आउनेछु कमेन्टमा भन्नलाई। भन्दै मेरा तिता मिठा कुराकानी अहिले यहीँनिर टुङ्ग्याउन चाहन्छु साथीहरू। अनि काहीँ कतै केही मिस्टेक भएछ भने प्लिज अब त्यसलाई मिलाएर बुझिदिनु होला। अनि मलाई लागेको कुराहरू मात्र भनिदिएको छु मैले। सो त्यस्तो बाटो परेर जानी पल्टेर बोलेको ओरेको होइन होइन। सो अब काहीँ कतै केही मिस्टेक भएछ भने पनि बोल्ने क्रममा त्यो ठाउँमा चाहिँ प्लिज मलाई माफ गरिदिनु होला अनि करेक्ट गरिदिनु होला भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै आउनेछु तपाईँहरूको सामु भन्दै। अनि तपाईँहरूलाई भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोला। अनि अर्को कुरा, यदि तपाईँहरूले होइन ओरिजिनल भिडियो हेर्नु भएको छैन, फुल भिडियो हेर्न मन लागिरहेको छ अनि तपाईँहरूको तर्क विचार त्यो भिडियोमा केही पस्किन मन छ होइन, आफ्नो तर्क विचार प्रतिक्रियाहरू केही दिन मन छ भने चाहिँ होइन ओरिजिनल भिडियो डिस्क्रिप्सनमा हुन्छ लिङ्क, गएर हेर्न सक्नुहुन्छ साथीहरू। त्यही हो, अहिलेको लागि चाहिँ यति नै। अब हामी छुट्यौँ, राम्रोसँग बस्नुहोला। गर्मी एकदमै छ, सो प्रशस्त पानी पिउनु होला भन्दै फेरि पनि अहिलेको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।